Hello guys, welcome to my mini vlog. हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ है। आज चाहिँ म के के गर्छु हजुरहरूलाई सबै देखाउनेवालामा छु। हजुरहरूलाई कस्तो छ?
साथीहरू, आज बिहानको खानामा चाहिँ मैले चिकन बनाएको थिएँ कि तरकारी, अनि त्यसपछि चिकन पकाइवरी अनि हाम्रो आमा छोरा चाहिँ भकाभक चिकन र खाना खाँदैछौँ है साथीहरू। साथीहरू, अनि त्यसपछि खानासाना खाइसकेर मैले सबै भाँडाहरू मस्काएँ, साफसफाइ गरेँ चुलोहरू। अनि त्यसपछि यता फेरि मेरो साथीको गाउँबाट केरा पठाइदिएको रहेछ कि, अनि केरा ल्याइदिएको थियो। अनि त्यसपछि म फेरि एकछिन एकछिनमा भोक लागेको जस्तो भएर केरा खान थालेँ कि, अनि केरा खाइसकेँ साथीहरू। अनि म एकछिनपछि कार्गो गएँ। कार्गो जाँदाखेरि त सरेको रहेछ कि साथीहरू। अनि त्यसपछि फेरि त्यो भाइलाई कल गरेर मैले सामान रुममै उसले प्याक गर्ने भन्यो। यो सामान चाहिँ मेरो नानाको सामान हो, बाहिर पठाउने सामान। अनि त्यही भएर उसले चाहिँ यसरी प्याक गर्दैछ कार्गोको भाइले। अनि त्यसपछि मैले चाहिँ यहाँ भिडियो बनाइरहेको छु कि साथीहरू। साथीहरू, अनि भाइले चाहिँ सामान यहाँ छिटो छिटो प्याक गर्दै हुनुहुन्छ क्या। अनि यो सामान चाहिँ मेरो नानाको हो, बाहिर पठाउने सामान हो होइन। अनि सामान यसरी प्याक गर्दै हुनुहुन्छ उहाँले। अनि त्यसपछि म घर आएँ। अनि घर आएपछि मलाई पास्ता खान मन लाग्यो कि साथीहरू। अनि पास्ताको लागि मैले चाहिँ गाजर साजर काटेर रेडी गरेँ। अनि चना सनाहरू हिजै भिजाएको थियो, मैले चाहिँ चना पनि हालेँ अनि सुकुटी पनि हालेर पास्ता रेडी गरेँ कि साथीहरू। अनि पास्ता पाकेर रेडी भयो, अनि खानको लागि रेडी भएँ। अनि त्यसपछि मेरो छोरा चाहिँ साथी कहाँ खेल्न गएको थियो, मैले बोलाएँ। अनि त्यसपछि उनीहरू चाहिँ आएर यसरी पास्ता खाँदैछ कि साथीहरू। अनि हामी तिनजना चाहिँ गफ गरी गरी खाइरहेको छौँ कि। अनि मेरो छोराहरू पनि दुईजना एकअर्का कुरा गर्दै हाँस्दै पास्ता खाइरहेको छ होइन। अनि त्यसपछि म पनि यतातिर खाँदैछु साथीहरू। अनि पास्तामा चाहिँ मलाई सुकुटी राखेको मनपर्छ कि साथीहरू। अनि यो पास्ता चाहिँ बफ सुकुटी लगाएर बनाएको हो। अनि म चाहिँ मिठो भयो भनेर खाँदैछु कि। हामी तिनजना गफ गर्दै खाँदै उनीहरू दुईजनाले हँसाइरहेको छ, म पनि हाँसिरहेको छु कि, मक्ख परेर पास्ता खाँदैछु। अनि साथीहरू, आजको मिनी भ्लग चाहिँ यति नै। साथीहरू, मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, thank you.